आँखा बन्द गर्दा पनि ताजा सम्झना बनिरहने दिन। केही दिनहरू क्यालेन्डरमा मात्र सीमित हुँदैनन्, ती दिनहरू मनको भित्री कोठामा सधैँका लागि सुरक्षित भएर बस्छन्। त्यो त्यही दिन हो जहाँ समय केही बेर रोकिएको जस्तो लाग्यो, जहाँ हतारिएको जीवनले एकछिन सास फेरियो र जहाँ हामी सबै साथीबाट अझ नजिक साथी बन्यौँ। नेपाल लाइफ इन्स्योरेन्स उपशाखा रंगेली अन्तर्गत ब्रान्च म्यानेजर यज्ञ बस्नेतजीको नेतृत्वमा एजेन्सी म्यानेजरहरूको यो यात्रा सिर्फ गन्तव्यतर्फको यात्रा थिएन, यो सम्बन्ध, विश्वास र एकताको साझा यात्रा समेत थियो। बिहानको पहिलो उज्यालोसँगै 8 बजेदेखि सुरु भएको भेटघाट 8:30 बजे गन्तव्यतर्फ बढेको हाम्रो पाइला। केही बसमा, केही बाइकमा सबैजना बेतना सिमसारतर्फ लाग्यौँ। उद्देश्य एउटै, भावना एउटै। आज हामी एजेन्सी म्यानेजरहरूको पिकनिकका लागि बेतना सिमसारतर्फ जाँदैछौँ। बाहिरबाट धेरै पटक देखिएको यो स्थान भित्र कस्तो होला भन्ने जिज्ञासा आज कल्पनाबाट यथार्थमा बदलिन लागेको छ। बसभित्रको हरेक सिटमा उत्साह छ, हाँसो छ र अनगिन्ती सोचहरू छन्। केही समयमा यी सबै सोचहरू प्रकृतिको काखमा नयाँ अनुभवमा रूपान्तर हुनेछन्। अघि बढ्दै जाँदा अगाडि बेतना सिमसारको अग्लो र आकर्षक मुखद्वार देखिन थाल्छ। त्यही द्वारले सङ्केत गर्छ, अब हामी कल्पनाको सिमाना पार गर्दै वास्तविक यात्रामा प्रवेश गर्दैछौँ। केही क्षणमै बस रोकियो र एक एक गर्दै हामी बसबाट ओर्लिन थाल्यौँ। सङ्ख्या थोरै थिएन, बसभित्र मात्रै एक दर्जनभन्दा अलि बढी साथीहरू थिए। सबै एउटै साधनमा मात्र होइन, केही साथीहरू बाइकमा अघि पछाडि सँगै यात्रा गर्दै आएका थिए, जसले हाम्रो समूहलाई झन जीवन्त बनाएको थियो। यो यात्रा स्वतःस्फूर्त मात्र थिएन, यसमा योजना थियो, समन्वय थियो र सशक्त नेतृत्व पनि थियो। हामी यहाँ पुगेका थियौँ नेपाल लाइफ इन्स्योरेन्स कम्पनी उपशाखा रंगेलीको एक संयुक्त टोलीका रूपमा। यस समूहको अगुवाई गर्नुभएको थियो बीएम यज्ञराज बस्नेतज्यूले। उहाँको नेतृत्वमा प्रबन्धक सहयोगी तथा एजेन्सी म्यानेजरहरूको सक्रिय सहभागिता रहेको थियो। यस यात्रामा म Surendra Mandal, Shanta Pahadi ma'am, Ramesh sir, Sachidanand sir, Vijay Rajak, Nirmal Singh र एजेन्सी सङ्घका अध्यक्ष वीरबहादुर सिंहजीको परिवार लगायत दर्जनौँ नयाँ अनुहारका साथीहरूको उपस्थितिले यो कार्यक्रम अझ स्मरणीय र अर्थपूर्ण बनेको हो। प्रकृतिको काखमा पुगेर हामीले केवल समय बिताएनौँ, हामीले यादहरू सिर्जना गर्यौँ। त्यस्ता यादहरू जुन आँखा बन्द गर्दा पनि मनभरि उज्यालो बनेर फैलिन्छ। यो कथा हो बेतना सिमसारको, यो कथा हो हाम्रो टिमको र यो कथा हो आँखा बन्द गर्दा पनि ताजा सम्झना बनिरहने त्यो एक विशेष दिनको। सिमसार क्षेत्रभित्र प्रवेश गर्न प्रति व्यक्ति 50 रुपियाँ शुल्क थियो। आज त्यो जिम्मेवारी पनि बीएम सरले नै बेहोर्नुभयो र हामी सबैलाई सँगै भित्र प्रवेश गराउनुभयो। त्यसपछि एजेन्सी सङ्घका अध्यक्ष वीरबहादुर शाहज्यू बुवा छोरासँगै पिकनिकको ब्यानर झुन्ड्याउँदै क्यामेराम्यानलाई अगाडि बढ्ने सङ्केत दिनुहुन्छ। यही सङ्केतसँगै हाम्रो बेतना सिमसारको यात्रा भित्रतिर अघि बढ्छ। हामी बेतना सिमसारको मुखद्वार पार गरी भित्र प्रवेश गरिसकेका छौँ। अगाडि बढ्दै जाँदा सिमसारको भित्री दृश्यले हामीलाई बिस्तारै आफ्नो काखमा समेट्दै लगिरहेको छ। दायाँ बायाँ अग्ला अग्ला सखुवाका रुख, बीच बीचमा साना साना टहराहरू र पानी जम्मा गरेर बनाइएका साना ड्यामहरू देखिन्छन्। भित्र जाने बाटो इँटाले छापिएको सफा र व्यवस्थित छ, जसले यात्रा झन सहज बनाइदिएको छ। बाटोको छेउछेउमा जालीले घेरेर राखेका अजिङ्गर सर, खरायो र बाँदरहरू देखिँदा साथीहरूबीच कौतूहलता र उत्सुकता बढ्दै जान्छ। यसैबीच हाम्रो गन्तव्य अझै केही टाढा देखिन्छ। लामो बाटो, तर बाटोभरि फैलिएको पानीको ताल र हरियालीले थकान महसुस हुन दिँदैन। म्याम बारम्बार क्यामेरातर्फ हाई भन्दै सबैको ध्यान तानिराख्नु भएको छ। उहाँ मात्र होइन, यहाँ उपस्थित सम्पूर्ण म्यामहरूको टोलीलाई क्यामेरामा कैद गर्ने प्रयास जारी छ।
जहाँ हरेक हाई र हेलो एक अर्कालाई अझ नजिक बनाइरहेको छ। खुला र लामो बाटोसँगै अग्ला होचा मनमोहक दृश्य हेर्दै हामी सबै साँच्चीकै आनन्दित देखिन्छौँ। यही बेरमा हामी तालको बीच भागतर्फ पर्ने पुल नजिक आइपुग्छौँ। पुल पार गर्नु अघि क्यामेराले फेरि एकपटक म्यामहरूको समूहलाई विदाईका छन्दै कैद गर्छ। पुलसँगै फैलिएको फराकिलो ताल र त्यसको शान्त पानी केही बेर हामीलाई रोकिएर हेर्न बाध्य बनाउँछ। यहाँ बाटो साँघुरो छ, आवत जावत गर्नेहरूको भिड पनि छ, तर त्यसै बाटो हुँदै सामान ओसार पसारका लागि सिटी रिक्सा गुडिरहेको देख्दा हामीलाई अलिक अचम्म पनि लाग्छ। केही क्षणमै पुल पार गर्छौँ र तालको पानीमा पौडिरहेका ठुला ठुला माछाहरूलाई प्रष्ट रूपमा देख्न थाल्छौँ। त्यो दृश्य शान्त, स्वच्छ र जीवन्त, यही हो बेतना सिमसारको भित्री आत्मा। अब हामी गन्तव्य नजिक आइपुगे जस्तो लाग्छ, जहाँ आजको पिकनिकका लागि बस्ने र खानेकुराको व्यवस्था मिलाइएको छ। चारैतिरबाट अन्य पिकनिक समूहहरूको भिटा बक्सको आवाज गुन्जिरहेको सुनिन्छ, जसले यहाँको माहौल झन जीवन्त बनाएको छ। क्याम्प झैँ बनाएर साना साना टेन्ट मुनि समूह समूहमा रमाइएका सहयात्रीहरूको भिड हाम्रो नजरमा पर्छ। हामी आफ्नो क्याम्प नजिक आइपुगे जस्तो अनुभूति त गरिरहेका छौँ, तर अझ यकिन गर्न अलि अप्ठ्यारो छ। कारण एउटै हो, हाम्रो व्यवस्थापक बीएम सर अहिलेसम्म नजरमा पर्नु भएको छैन। यसले हामी निश्चित भएर बस्न सकिरहेका छैनौँ। यही नै हाम्रो गन्तव्य हो कि होइन? यद्यपि हामी सँगै आएका म्यामहरूको टोली अगाडि बढिरहेकै छ। अगाडि देखिन्छ टेबल र कुर्सीहरू मजाले सजाइएका, माथि टेन्ट लगाइएका, तर अहिलेका लागि त्यो स्थान खाली देखिन्छ। मनले भनेको छ सायद यही नै हाम्रो पिकनिक स्थल हो, तर मन अझै पूर्ण रूपमा ढुक्क छैन। एकातिर हामी बीएम सरको खोजीमा छौँ, अलि अल्मलिएको जस्तो महसुस गर्दै। अर्कोतिर त्यही क्याम्प वरिपरि सरकी म्याडम र सानो छोरा अलि पछाडि फर्किएर क्याम्प नम्बर खोज्दै गरेको दृश्य देखिन्छ। यतिकैमा हाम्रो व्यवस्थापक बीएम सर एकाएक आँखा अगाडि नजिक्दै आउनुहुन्छ। त्यो क्षण हामी सबैका लागि ढुक्को सास जस्तै हुन्छ र हामी सोध्छौँ, यही हो हाम्रो स्थान। बिस्तारै हाम्रो क्याम्प भरिँदैछ। हेर्दै जाँदा बिहानको नास्ता पनि क्याटरिङ टोलीले तयार पारिसकेको देखिन्छ। हाम्रो वीरबहादुर सर र विजय सर पिकनिकको ब्यानर झुन्ड्याउँदै व्यस्त हुनुहुन्छ। यस्ता नास्ताका लागि आएका सबै सरहरू प्लेट हातमा लिएर नास्ता लिँदै गरेको दृश्य निकै रमाइलो छ। नास्तामा के के छ त? क्यामेरामा कैद गरिरहेका छौँ। भुजा, चना, भुटेको चुरा, पकौडा र अन्डा। बिहानको नास्ताको राम्रो व्यवस्था भएको प्रष्ट देखिन्छ। धेरै अनुहार छन्, तर मेरा लागि धेरैजसो अन्जान। हामी रमेश सरलाई नास्ता लिएको देखिरहेका छौँ। शान्ता म्याम धेरै खुसीका साथ नास्ता लिँदै मुस्कुरान रहनु भएको छ। यसै गरी हाम्रो senior एजेन्सी म्यानेजर Suganlal sir कुर्सीमा बसेर मुस्कुराइरहनु भएको छ। केही अन्जान अनुहार पनि देखिन्छ, त्यसैले भन्छु एउटा फोटो त लिनै पर्छ। हाम्रो यज्ञ सर अर्थात् बीएम ब्रान्च म्यानेजर उत्साहित हुँदै म पनि छु है भन्दै क्यामेरा अगाडि आउनुहुन्छ। साथमा हाम्रो ब्रान्च सहयोगी रेजिना म्याम पनि मुस्कुराउँदै क्यामेरामा कैद हुनुहुन्छ। नास्ता सकिएपछि हामी वरिपरिका तालतलैया अवलोकन गर्न निस्किसकेका छौँ। सबै साथीहरू आफ्नै रुचि अनुसार छुट्टा छुट्टै दिशातर्फ लागेका छन्। कोही दृश्य कैद गर्दै, कोही प्रकृतिमा हराउँदै। हामी ठुलो तालमा आइपुग्दा वातावरण झन मनमोहक देखिन्छ। यही बेला रेजिना म्याम, शान्ता पहाडी म्यामले मुस्कानसहित एउटा आकर्षक फोटो त दिनु है भन्दै सेल्फीका लागि अगाडि उभिनुहुन्छ। ताल, हरियाली र मुस्कान एउटै फ्रेममा कैद हुन्छ। अलिक पर सुक्खा रुखमा नजर पर्दा दर्जनौं पक्षीहरू बसेका देखिन्छन्। कसैको चिरबिर आवाज, कसैको मौनता, सिमसारको जीवन्त सुन्दरता यही झल्किन्छ। यसै गरी लभ बेतना सिमसार सेल्फी लाइन नजिक धेरै मानिसहरूको भिड छ। समूह समूहमा फोटो र सेल्फी लिँदै खुसी र उत्साह साट्दै गरेको दृश्यले सिमसारलाई अझ जीवित बनाइरहेको छ।
अब हामी झरना सहितको तालतर्फ बढ्छौँ। झरनाबाट निरन्तर खसिरहेको पानी, त्यसले तालको सतहमा सिर्जना गरेका लहरहरू र पानीको मधुर निरन्तर आवाज एकछिनका लागि समय आफै रोकिए जस्तो लाग्छ। यहाँ न कुनै हतार छ, न कुनै कोलाहल, केवल बगिरहेको पानी, चलिरहेका छालहरू र मनभित्र फैलिँदै गएको एक गहिरो शान्ति। यो ताल केवल पानीको थुप्रो मात्र होइन, यो शान्ति र सौन्दर्यको सङ्गम हो, जहाँ आँखा दृश्यमान अडिन्छ र मन आफैभित्र डुबुल्की मार्न थाल्छ। केही क्षणका लागि हामी यहाँ पर्यटक होइनौँ, हामी प्रकृतिका शान्त दर्शक मात्र हौँ। हामी धेरै बेर यस ताल वरिपरि समय बितायौँ, प्रकृतिसँग संवाद गर्दै केही बोटिङका दृश्यहरू क्यामेरामा कैद गर्यौँ। अब पुनः पिकनिक स्थलतर्फ फर्किनुपर्ने बाध्यता छ। समयको सङ्केतसँगै हामी क्याम्पतर्फ लाग्छौँ। क्याम्पमा पुग्न साथ रमाइलो चरममा पुगेको देखिन्छ। साथीहरू धेरै छन्, केही बाहिर व्यस्त, केही क्याम्पभित्र डिजेका धुनमा रमाउँदै नाचिरहेका छन्। वरिष्ठ एजेन्सी म्यानेजर Suganlal sir, Ramesh sir, Birbahadur, Vijay, Shanta ma'am लगायतका उत्साहपूर्ण नृत्यले सम्पूर्ण वातावरण खुसीले भरिएको छ। यस्तो लाग्छ यो नाच, यो हाँसो घन्टौँसम्म पनि नरोकिने हो कि। एकातिर अन्तिम भोजको तयारी पनि पुरा भइसकेको छ। त्यही बीचमा हाम्रो सम्झनामा कतै खोजिरहेको एउटा परिचित अनुहार अचानक सरप्राइज झैँ क्यामेरामा कैद हुन्छ। हाम्रो रङ्गेली शाखाका पूर्व सहायक पदका अरुणा कार्की म्याम, अत्यन्तै मिलनसार, आत्मीय र सधैँ सहयोगी व्यक्तित्व, जसको स्थानमा रेजिना म्याम हुनुहुन्छ। भर्खर उहाँ सरुवा भई उर्लाबारी शाखामा कार्यरत हुनुहुन्छ। अरुणा म्यामसँग हाम्रा म्यामहरूको अनौठो मिलन, यो अप्रत्याशित भेट भिडियोमा कैद गर्दै हामी सबै खुसीले भरिन्छौँ। आजको मस्तीपूर्ण क्षण अझै लामो देखिन्छ, तर समय बिस्तारै अन्ततर्फ बढ्दैछ। अन्ततः हामी सबै एउटै फ्रेममा अटाउँदै एक सामूहिक सेल्फी खिच्छौँ। यही सेल्फीमा समेटिन्छ हाम्रो हाँसो, हाम्रो साथ र बेतना सिमसारमा बिताएको त्यो अस्मरणीय दिन। दर्शकवृन्द, यही हो हाम्रो यो बेतना सिमसारको खुसीका क्षण। आशा छ यो भिडियो र यो वाचन हजुरहरूलाई असाध्यै मन परेको होला। यदि यो भिडियो मन पराए हाम्रो यस च्यानललाई फलोका साथै भिडियोमा कमेन्ट गर्न नबिर्सिदिनुहोला। हस्त, धन्यवाद।